जङ्गलबाट चाहिँ यहाँ भालुहरू पनि निस्किन्छन् रे, जङ्गली जनावरहरू पनि निस्किन्छन् रे। सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ र म बोल्दैछु अहिले जापानबाट। यो चाहिँ होक्काइदोको हाकोदाते भन्ने सिटीदेखि थोरै भित्र र यो जङ्गलको बिचमा एउटा रिसोर्ट होटल छ। यो पछाडि देखिरहेछ रिसोर्ट होटल। र यो होटलमा चाहिँ म खास कामको लागि आएको र म बस्ने पनि यहीँ भएकाले आज छुट्टी र कस्तो रहेछ बाहिरबाट, म बाहिरबाट हेरेको थिएन, कस्तो देखिँदो रहेछ भनेर यसो आज हेर्न आएको। र यहाँ अरू एक्स्ट्रा घरहरू, मान्छे बस्ने बस्तीहरू केही पनि छैन। जङ्गलको बिचमा एउटा रिसोर्ट बनाएको छ र मान्छेहरू यहीँ घुम्न बस्नको लागि, छुट्टी मनाउनको लागि आउँछन्। र यहाँ वरपर अलि राम्रो बनाएको रहेछ घुम्नको लागि। यो सबै यही रिसोर्टकै एरिया हो, यो लाइफ म्याक्स रिसोर्ट भन्ने हो होइन। र यसलाई म आज एक्सप्लोर गर्छु, के के रहेछ मैले पनि हेरेको छैन, एक एक हजुरहरूलाई पनि देखाउँछु म। ल हेर्नुहोस्, वरपर सबै जङ्गलहरू छ होइन। यहाँनिर यो चाहिँ यो रिसोर्ट हो, रिसोर्ट होटेल हो यो। र यसको यो पार्किङ एरिया भयो भनेपछि यो त्यहाँनिरको चाहिँ यसैको नै अब के सिजन आउँदैछ अरे, हल्का बिजी हुने सिजन। र त्यहाँनिर सायद त्यो रेस्टुरेन्ट टाइपको गेस्टहरू आएर त्यहाँ बस्ने खाने बनाइरहेको छ। यो सबै यिनीहरूकै प्रपर्टी हो, यहीँ यिनीहरूले नै बनाएको हो यो। ओ my God, त्यहाँ हेर्नुहोस् यस्तो भ्यू पनि देखिन्छ होइन। घुम्नको लागि चाहिँ एकदमै राम्रो छ, तर बसेर लाइफस्टाइल गुजारा गर्नको लागि हामीहरू जस्तोको लागि चाहिँ अलिकति गाह्रो नै रहेछ कि यहाँ। किन भन्नुहुन्छ भन्दाखेरि यहाँ नजिकै पसलहरू केही पनि छैन। पसलहरू जान पर्यो भने पनि आधा घन्टा जति जान पर्छ यहाँदेखि। अनि यो नजिकै न ट्रेन चल्छ, अब न बस पनि चल्दैन। If licence बनाएको रहेछ भनेपछि गाडीहरू चाहिँ दिँदो रहेछ। अब मैले लाइसेन्स बनाएको छैन, म्याक्सिममले लाइसेन्स बनाएको हुँदैन, त्यही भएर अलिकति गाह्रो छ। अब यिनीहरूले भनेको जसरी बस्न पऱ्यो यहीँ, खान पऱ्यो यहीँ, आफूले पकाएर खान पनि अलिकति गाह्रो अवस्था भएकाले अब आज छुट्टी पनि थियो मेरो, रुममा सुतेको सुते गर्दा झ्याउ लाएर कस्तो रहेछ बाहिर हेरौँ र देखाऊँ भनेर म एकछिन हल्का बाहिर निस्केको छु। ठाउँ चाहिँ यस्तो छ, भ्यू एकदम राम्रो छ। अब घुम्न आएको भए मलाई पनि राम्रै लाग्थ्यो होला, सधैँ यहीँ बसिरहन चाहिँ गाह्रो होला जस्तो छ। यहाँ पनि गाडी पार्किङ गर्ने छ। अनि त्यो चाहिँ कम्पनीकै बसहरू हो, गेस्टहरू लिएर आउने पठाउने गर्छ। ल यहाँ बाइक पनि यस्तो खालको, यो चाहिँ जापानको बाइक डेलिभरी गर्ने बाइक हो। अनि ऊ त्यो पर गेट देखिरहेछ, त्यहाँसम्म चाहिँ यिनीहरूको आफ्नो यो प्रपर्टी, यो सबै यिनीहरूको नै हो। यहाँनिर बाटो पनि छ। अहिले अप्रिलको महिना हो र मेदेखि चाहिँ यहाँ अलिकति बाहिर क्याम्पेनिङ गर्ने टाइपको भएर यहाँ बिजी हुन्छ अरे, अब गेस्टहरू आउँछ अरे, त्यही भएर यहाँ यो मेला टाइपको बनाएको छ। यहाँ हल्का सानो ट्रेन जस्तो हिँड्छ भन्ने त्यो बनाएको भएर ट्रेन हिँड्नको लागि यहाँ सानो यस्तो यस्तो पनि बनाइरहेछ। अनि यो एरियामा चाहिँ टेन्ट लगाएर बाहिर बस्दो रहेछन्। अनि स्टाफले चाहिँ के भनिरहेको थियो भनेपछि जङ्गलबाट चाहिँ यहाँ भालुहरू पनि निस्किन्छन् रे, जङ्गली जनावरहरू पनि निस्किन्छन् रे। पोहोर साल चाहिँ ऊ त्यहाँनिर टेन्ट लगाएको ठाउँमा गेस्टहरू बसिरहेको बेलामा एकदम पुरा भालुहरू, चार पाँचवटा भालुहरू आएर अनि सबै गेस्टहरूलाई भित्र दौडाइरहेको थियो अरे। त्यस्तो अवस्था पनि हुन्छ भन्छ यहाँ। रातिमा पनि जङ्गली जनावरहरू निस्किन्छन् रे। अब अलिअलि डर पनि छ कि यहाँ बस्नलाई फेरि, त्यही भएर अब के गर्नु, अर्काको देशमा होइन, जस्तो भए पनि अब बस्नै पर्यो। अहिले फेरि विदेशीहरू धेरै भएर काम पाउन पनि गाह्रो भयो क्या। त्यही भएर अब सुरुमा जस्तो हुन्छ गरौँ जाम भनेर यस्तो ठाउँमा आइएको छ, हेर्दै गरौँ, केही समय बसौँ, अब त्यसपछि चेन्ज गरौँला भन्ने विचारले बसिरहेको क्या। यो चाहिँ सबै अब एक महिनापछिको मेला नै भनौँ, त्यस्तो टाइपको बनाइरहेछ। अब यो पुरै एरिया यो सबै चाहिँ त्यसैको लागि बनाइरहेको के। अनि बिजी हुन्छ, रमाइलो हुन्छ, तर हामीलाई चाहिँ अलिकति कामको प्रेसर हुने होला, त्यसकै लागि बनाइरहेछ यो। के गर्ने अब, काम गर्ने आएको हो, अब जस्तो भए पनि काम चाहिँ गर्नु पर्यो होइन। यो ठाउँलाई चाहिँ अब खास गरी भन्नुपर्दा हाकोदाते जापानिजमा भन्दा हाकोदाते गुरुनपिया ओनुमा भनेर भन्दो रहेछ। अनि अब म ऊ त्यो दुईटा घर नजिकै जान्छु भनेर सोचिरहेको थिएँ। यहाँनिर यस्तो अब नेटको बार लगाएर रहेछ, फेरि यो नागेर गयो भने फेरि रुल्स विपरीत होला। अब ठिकै छ, म त्यहाँनिर चाहिँ जाँदिनँ। यस्तो रहेछ त्यहाँ घर टाइपको बनाएको रहेछ। ओ my God, त्यहाँ हेर्नुहोस् त्यो हिमाल देखिरहेछ। त्यो त्यहाँनिर टुप्पामा के रहेछ, यो के बनाएको यस्तो, यो के टावर जस्तो राखिरहेको रहेछ है यो हिमालको टुप्पामा चाहिँ। यतापट्टि पनि राम्रो देखिन्थ्यो, अहिले बुट्टाले छेकिरहेको रहेछ। मैले चाहिँ आफ्नो डेली लाइफमा हुने कुराहरू र आफ्नो नजिकैको भएको कुराहरूलाई एक्सप्लोर गर्नको लागि भिडियो बनाउने सोचेर भ्लग गरिरहेको हो। अब यिनीहरूको यो रिसोर्ट हो, बिजनेस होटलहरू पनि छ। बिजनेस होटल चाहिँ अलि सिटीमा हुन्छ, त्यो चाहिँ मेन मेन सिटीहरूमा बिजनेस होटलहरू त्यो पनि छ। अब मैले रिसोर्ट चाहिँ किन चुज गरेको भन्दाखेरि अब होटलभन्दा यसमा अलिकति राम्रो फ्यासिलिटी, स्यालेरीदेखि लिएर बस्न खान दिन्छ भनेर अनि त्यसरी चुज गरेर आएको। अब त्यो टेन्ट लगाएको नजिकै जान्छु है त म, त्यहाँनिर कस्तो रहेछ। यो घरहरू भइहाल्यो। यो चाहिँ जुसहरू खानको लागि मेसिन हो। अब मैले अहिले एकैछिन बाहिर जान्छु भनेर पैसा बोकेर आएको छुइनँ, तर अब यहाँ कुन चाहिँ आफूलाई खान मन लाग्छ त्यो पहिला चुज गर्ने, अनि यहाँ बटन थिचिसकेपछि यहाँ चाहिँ पहिला सुरुमा पैसा हाल्नुपर्छ। यसमा कोइन हाल्ने र कुन चाहिँ खाने हो अनि निक्लिन्छ। डलर मात्रै चल्छ, बाँकी बचेको चाहिँ यसलाई यस्तो यस्तो गरेपछि यहाँ तलबाट पैसा झर्छ र जुसहरू यहाँबाट आउँछ। यस्तो सिस्टम पनि बोतलहरू फाल्ने बनाइदिइरहेको छ। यहाँनिर चाहिँ सानो खोला पनि रहेछ है, मजाको पानी बगिरहने रहेछ जतिखेर पनि। र यो चाहिँ बस्नको लागि एकदम ढोकाको सिस्टम भएको, ओ my God, यस्तो राम्रो बनाएको रहेछ क्या। भित्र पनि यस्तो सुविधा। यहाँनिर चाहिँ बस्नको लागि यस्तो बनाएको रहेछ, टिभी सोफादेखि लिएर उतापट्टि सुत्ने बेडहरू समेत बनाएको छ। र यहाँनिर बाहिर बसेर खानको लागि पनि यस्तो बनाएको रहेछ। अब यसको अनुभव गर्न नपाए पनि हेर्न चाहिँ पाइयो कस्तो हुन्छ हैन, देखाइहालेँ मैले। र यहाँनिर चाहिँ के हो, यो ग्राउन्ड जस्तो खेल्ने पनि रहेछ। भ्यू चाहिँ एकदमै राम्रो छ, घुम्न आउनेहरूको लागि एकदम बेस्ट प्लेस छ। यो चाहिँ अगाडिबाटको भ्यू हो र पछाडिबाट पनि एकदमै राम्रो छ। पछाडि चाहिँ यो बाटो सिधा गयो भने पछाडि कटेजहरू बनाएको छ र यो बाटो पनि गयो भने माथि उता पनि कटेजहरू छ। यहाँनिर चाहिँ के के छ अझै पनि मलाई अब त्यति थाहा छैन, भर्खरै आएको म। यहाँनिर त्यो अब केबुल कार हिँड्ने जस्तो पनि बनाएको रहेछ। यहाँनिर यो के हो, यो चारवटा पाङ्रा भएको मोटरसाइकल, सायद यहाँ हिउँ पर्दाखेरि माथि स्केटिङ गर्ने ठाउँहरू पनि छ अरे क्या, त्यसको लागि पनि बनाएको रहेछ। त्यसको लागि पनि अब यहाँ गेस्टहरू आउँदो रहेछन्, स्केटिङ गर्ने, गल्फ खेल्ने माथि सबै ठाउँहरू छ। अब यहाँ बन्दैछ, एक दुई महिना, एक महिनाभित्रमा अब यो सब स्टार्टिङ हुन्छ। अब स्केटिङ खेल्ने त अहिले हुँदैन, हिउँ चाहिँ अलिक पछि पर्छ। अहिले चाहिँ अब के को के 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 बनाउँदैछ, अब त्यतिखेर नै देखाउँला। मलाई पनि खासै अहिले आइडिया छैन। सानो फुटबल ग्राउन्ड पनि रहेछ यहाँनिर फुटबल खेल्नको लागि। यो चाहिँ छुट्टै रेस्टुरेन्ट हो। अब यहाँनिर टोयलेट पनि रहेछ। यहाँ चाहिँ स्पेसली जिङ्गिस खान भन्ने बनाउँदो रहेछ कि। ल यहाँ काम पनि भइरहेछ, मान्छेहरू काम गर्दैछन् है। यो बनाउँदैछ अझै, अब केही दिनमा यो बनेर रेडी हुन्छ। नक्कली जिराफ, यो चाहिँ रिसोर्टको नाम हो। यहाँ चाहिँ यस्तै बन्दैछ है, मान्छेहरू यहाँ टनाटन काम गर्ने लेबरहरू रहेछ। अनि यहाँ होटलको फोहोर फाल्नलाई चाहिँ गाडीहरू यसरी आएर फोहोर फाल्दो रहेछ। आजको लागि यहीँसम्म गरौँ। मेरो भिडियोहरू राम्रो लाग्छ भनेपछि र अझै यो ठाउँको बारेमा भिडियोहरू हेर्न मन लाग्छ र मेरो अझै भिडियोहरू पछि बनाउने भिडियोहरू पनि हेर्न मन लाग्छ भनेपछि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। जङ्गल छ, जङ्गलको वरपर यो रिसोर्ट छ। यो चाहिँ मैले आज अगाडिको भाग देखाएको। अब म यहाँदेखि भित्र जान्छु। अघि मेन गेटबाट आएको थिएँ भनेपछि अब पछाडिबाट जाँदैछु मैले। यो चाहिँ पछाडिको भाग हो। अब यो पछाडितिर चाहिँ म अर्को नेक्स्ट टाइम छुट्टीमा जान्छु। त्यति जेलसम्मको लागि बाई बाई।